छन्। के छ र चिन्ता, के छ र डर, सधैँ सफल नै हुन्छौँ हामी, सधैँ सफल नै हुन्छौँ हामी, यो जीवनलाई उसकै भर। ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर।
समयभन्दा अघि भाग्यभन्दा धेरै कसले के पाउँछ र? जे छ हाम्रो पाउँछौँ त्यही हामी, खोसेर कसले लान्छ र?
समयभन्दा अघि भाग्यभन्दा धेरै कसले के पाउँछ र? जे छ हाम्रो पाउँछौँ त्यही हामी, खोसेर कसले लान्छ र?
प्रभुले दिएको जीवन यो अहङ्कार किन गर्नु र?
सधैँ सफल नै हुन्छौँ हामी, सधैँ सफल नै हुन्छौँ हामी, यो जीवनलाई उसकै भर। ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर।
नामले उसको अधुरो अपुरो कामहरू सबै बन्छन्, सम्झिँदा उसलाई जन्म जन्मको कष्टहरू मेटिन्छन्।
नामले उसको अधुरो अपुरो कामहरू सबै बन्छन्, सम्झँदा उसलाई जन्म जन्मको कष्टहरू मेटिन्छन्।
आँखामा दिन रात छ, महिमा उसको अपरम्पार।
सधैँ सफल नै हुन्छौँ हामी, सधैँ सफल नै हुन्छौँ हामी, यो जीवनलाई उसकै भर।
ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर।
ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर।
सधैँ सफल नै हुन्छौँ हामी,
सधैँ सफल नै हुन्छौँ हामी, यो जीवनलाई उसकै भर। ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर। ईश्वर हाम्रो साथ छन्, के छ र चिन्ता, के छ र डर।
शान्ति।
ओम शान्ति।
आज बाबाको असार 19 गते शुक्रबार 3/7/2020 को महावाक्य सार। मीठे बच्चे,
जी बाबा।
जो सबैको सद्गति गर्नेवाला, जो सबैको सद्गति गर्नेवाला जीवन मुक्ति दाता हुनुहुन्छ, जीवन मुक्ति दाता हुनुहुन्छ, उहाँ तिम्रो पिता बन्नु भएको छ, उहाँ तिम्रो पिता बन्नु भएको छ। तिमी उहाँका सन्तान हौ, तिमी उहाँका सन्तान हौ। त्यसैले कति नशा रहनुपर्छ, त्यसैले कति नशा रहनुपर्छ। मीठे बच्चे, जो सबैको सद्गति गर्नेवाला जीवन मुक्ति दाता हुनुहुन्छ, उहाँ तिम्रो पिता बन्नु भएको छ। तिमी उहाँका सन्तान हौ। त्यसैले कति नशा रहनुपर्छ। प्रश्न, कुन बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर टिक्न सक्दैन? कुन बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर टिक्न सक्दैन? बाबाले प्रश्नमा सोध्नु भएको छ कि कुन बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर टिक्न सक्दैन? कस्तो बच्चाहरूकोमा होला?
जसलाई पुरा पुरा निश्चय छैन, हामीलाई कसले पढाउँदैछ, बुद्धिमा केही पनि छैन, त्यही भएर उनीहरूको याद टिक्न।
उत्तरमा सुन्नु। जसलाई पुरा पुरा निश्चय छैन, जसलाई पुरा पुरा निश्चय छैन, उनीहरूको बुद्धिमा याद टिक्न सक्दैन, याद टिक्न सक्दैन। हामीलाई कसले सिकाइरहनु भएको छ? हामीलाई कसले सिकाइरहनु भएको छ? यो जान्दैनन् भने, यो जान्दैनन् भने याद कसलाई गर्ने? यो जान्दैनन् भने याद कसलाई गर्ने? जसले यथार्थ रूपमा चिनेर, जसले यथार्थ रूपमा चिनेर याद गर्छन्, उनैको विकर्म विनाश हुन्छ, उनैको विकर्म विनाश हुन्छ। बाबा स्वयं आएर, बाबा स्वयं आएर आफ्नो र आफ्नो घरको यथार्थ पहिचान दिनुहुन्छ। बाबा स्वयं आएर आफ्नो र आफ्नो घरको यथार्थ पहिचान दिनुहुन्छ। फेरि सुनौ, जसलाई पुरा पुरा निश्चय छैन उनीहरूको बुद्धिमा याद टिक्न सक्दैन। हामीलाई कसले सिकाइरहनु भएको छ यो जान्दैनन् भने याद कसलाई गर्ने? जसले यथार्थ रूपमा चिनेर याद गर्छन् उनैको विकर्म विनाश हुन्छ। बाबा स्वयं आएर आफ्नो र आफ्नो घरको यथार्थ पहिचान दिनुहुन्छ। ओम शान्ति।
ओम शान्ति।
अब ओम शान्तिको अर्थ त सदैव बच्चाहरूलाई याद छ। हामी आत्मा हौं, हाम्रो घर हो कहाँ हो? परमधाम, निर्वाण धाम वा मूल वतन। बाँकी भक्ति मार्गमा मनुष्यले जति पनि पुरुषार्थ गर्छन् उनलाई थाहा छैन कहाँ जानु छ, सुख केमा छ, दुःख केमा छ, केही पनि थाहा हुँदैन। यज्ञ, तप, दान, पुण्य, तीर्थ आदि गर्दै सिँढी तल उत्रिँदै आउँछन्। अहिले तिमीलाई ज्ञान मिलेको छ, त्यसैले भक्ति बन्द हुन्छ। घण्टा आदि बजाउने त्यो वातावरण सबै बन्द। नयाँ दुनियाँ र पुरानो दुनियाँमा फरक त छ नि। नयाँ दुनियाँ हो पावन दुनियाँ, तिमी बच्चाहरूको बुद्धिमा छ सुखधाम। सुखधामलाई स्वर्ग, दुःखधामलाई नर्क भनिन्छ। मनुष्य शान्ति चाहन्छन् तर त्यहाँ कोही पनि जान सक्दैनन्। बाबा भन्नुहुन्छ, म जबसम्म यहाँ भारतमा आउँदिन तबसम्म म बिना तिमी बच्चाहरू जान सक्दैनौ। यहाँ नै शिव जयन्ती मनाइन्छ। निराकार अवश्य साकारमा आउनुहुन्छ नि। शरीर बिना आत्माले केही गर्न सक्छ र? शरीर बिना त आत्मा भड्किरहन्छ, अरू तनमा पनि प्रवेश गर्छ। कोही राम्रा हुन्छन्, कोही चञ्चल हुन्छन्, एकदम हैरान बनाउँछन्। आत्मालाई शरीर अवश्य चाहिन्छ। त्यसै गरी परमपिता परमात्माले पनि शरीर बिना यहाँ आएर के गर्नुहुन्छ? भारत नै अविनाशी खण्ड हो। सतयुगमा एउटै भारत खण्ड हुन्छ, अरू सबै खण्ड विनाश हुन्छन्। गायन गर्छन्, आदि सनातन देवी देवता धर्म थियो। उनीहरूले फेरि आदि सनातन हिन्दू धर्म भनिदिन्छन्। वास्तवमा सुरुमा कुनै हिन्दू हुँदैन, देवी देवता थिए। युरोपमा रहनेले आफूलाई क्रिस्चियन भन्छन्, युरोपियन धर्म कहाँ भन्छन् र? यहाँ हिन्दुस्तानमा रहनेहरूले हिन्दू धर्म भनिदिन्छन्। जो दैवी धर्म श्रेष्ठ थिए उनै 84 जन्ममा आएर धर्म भ्रष्ट बनेका छन्। जो देवता धर्मका हुन् उनै यहाँ आउँछन्। यदि निश्चय छैन भने सम्झ यस धर्मको होइन। यहाँ बसे तापनि उसको समझमा आउँदैन। बाबाले भन्नुहुन्छ कि यदि देवता धर्मको आत्मा होइन भने उसले केही पनि बुझ्न सक्दैन। त्यहाँ कुनै प्रजामा कम पद पाउनेवाला होला। चाहन्छन् सबैले सुख शान्ति, त्यो त हुन्छ सतयुगमा। सबै त सुखधाममा जान सक्दैनन्।
सबै धर्म आ-आफ्नो समयमा आउँछन्। अनेक धर्म छन्, वृक्ष वृद्धि भइरहन्छ। मूल भेद हो देवी देवता धर्म। फेरि छन् तीन हाँगाहरू। स्वर्गमा त यो हुन सक्दैन। द्वापरदेखि लिएर नयाँ धर्म निस्किँदै जान्छ। यसलाई भेराइटी मानव वृक्ष भनिन्छ। विराट रूप अलग हो, यो भेराइटी धर्मको वृक्ष हो। किसिम किसिमका मनुष्य छन्, तिमीले जानेका छौ कति धर्म छन्। सतयुग आदिमा एउटै धर्म थियो, नयाँ दुनियाँ थियो। विदेशीले पनि जानेका छन्। भारत नै प्राचीन बहिष्त थियो, धेरै धनवान थियो, त्यसैले भारतलाई धेरै मान मिल्छ। कोही धनवान गरिब छन्, कोही धनवान गरिब बन्छ भने उसप्रति दया लाग्छ। बिचरा भारत के बनेको छ, यो पनि ड्रामामा पार्ट छ। पहिला भारत खण्ड नै के थियो? धनवान थियो, अहिले कंगाल बनेको छ। यो पनि ड्रामामा पार्ट छ भन्नुहुन्छ बाबा। भन्छन् पनि सबैभन्दा धेरै रहमदिल ईश्वर नै हुनुहुन्छ र आउनुहुन्छ पनि भारतमा। गरिबहरूलाई अवश्य धनवानले नै दया गर्छन्। बाबा हुनुहुन्छ बेहदका धनवान, उच्च भन्दा उच्च बनाउनेवाला। तिमी कसका बच्चा बनेका छौ? यो पनि नशा हुनुपर्छ। परमपिता परमात्मा शिवका हामी सन्तान हौं, जसलाई नै जीवन मुक्ति दाता सद्गति दाता भनिन्छ। जीवन मुक्ति पहिला पहिला सतयुगमा हुन्छ। यहाँ त छ, यहाँ के छ? सतयुगमा जीवन मुक्ति हुन्छ भने यहाँ के छ? जीवन बन्धन छ। भक्ति मार्गमा पुकार्छन्, बाबा बन्धनबाट छुटाउनुहोस्। अहिले तिमीले पुकार्न सक्दैनौ। तिमीले जानेका छौ बाबा जो ज्ञानका सागर हुनुहुन्छ, उहाँले नै विश्वको इतिहास भूगोलको सार सम्झाइरहनु भएको छ। नलेजफुल हुनुहुन्छ। यिनले त स्वयं भन्छन् म भगवान होइन। ब्रह्मा बाबाले भन्नुहुन्छ कि म भगवान होइन, भगवान त केवल एक निराकार परमात्मा मात्रै हुनुहुन्छ। तिमीलाई त देहबाट न्यारा देही अभिमानी बन्नु छ। सारा दुनियाँलाई आफ्नो शरीरलाई पनि भुल्नु छ। यिनी भगवान हुँदै होइनन्, यिनलाई भनिन्छ नै बाप दादा। ब्रह्मा बाबाको शरीरमा शिव बाबा आएर प्रवेश गर्नुभयो, त्यसैले बाप दादा भनिन्छ, तर ब्रह्मालाई भगवान भनिँदैन। बाबा हुनुहुन्छ उच्च भन्दा उच्च। यो पतित पुरानो तन हो, महिमा केवल एकको छ। उहाँसँग योग लगाउनु छ तब नै पावन बन्छौ, नत्र कहिल्यै पावन बन्न सक्दैनौ। हामीले जब बुद्धियोग एक परमात्मासँग लगाउँछौँ तब नै हामी पावन बन्न सक्छौँ। यदि लगाउँदैनौँ भने फेरि कुनै पनि उपाय छैन कि पावन बन्नेको। नत्र कहिल्यै पावन बन्न सक्दैनौ। अनि अन्तिममा हिसाब किताब चुक्ता गरेर सजाय खाएर जान्छौ। भक्ति मार्गमा हम सो सोहमको मन्त्र सुन्दै आएका छौँ। हामी आत्मा सो परमपिता परमात्मा सो हामी आत्मा। यही गलत मन्त्रले परमात्माबाट विमुख पार्छ। आत्मा नै परमात्मा हो भनेर मनुष्यहरूले भनेका छन्, जसले गर्दा के भयो त? यही मन्त्रको कारणले गर्दा नै परमात्माबाट उनीहरू बेमुख छन्। परमात्माको सत्य परिचय उनीहरूलाई थाहा छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, परमात्मा सो हामी आत्मा भन्नु यो बिल्कुल गलत हो।
अहिले तिमी बच्चाहरूलाई वर्णहरूको पनि रहस्य सम्झाइएको छ। हामी नै ब्राह्मण हौं, फेरि हामीले नै देवता बन्नको लागि पुरुषार्थ गर्छौं। फेरि हामी नै देवता बनेर क्षत्रिय वर्णमा आउँछौं। अरू कुनैलाई कहाँ थाहा छ र हामीले कसरी 84 जन्म लिन्छौं, कुन कुलमा लिन्छौं? तिमीले अहिले सम्झन्छौ हामी ब्राह्मण हौं, बाबा त ब्राह्मण हुनुहुन्न। तिमी नै यी वर्णहरूमा आउँछौ। अहिले ब्राह्मण धर्ममा एडप्ट गरिएको छ। शिव बाबाद्वारा प्रजापिता ब्रह्माका सन्तान बनेका छौ। यो पनि जानेका छौ, निराकारी आत्माहरू वास्तवमा ईश्वरीय कुलका हुन्, निराकारी दुनियाँमा रहनेवाला हुन्। फेरि साकारी दुनियाँमा आउँछन्, पाठ खेल्न आउनुपर्छ। त्यहाँबाट आएर फेरि हामीले देवता कुलमा 8 जन्म लियौं, फेरि हामी क्षत्रिय कुलमा वैश्य कुलमा जान्छौं। बाबाले सम्झाउनुहुन्छ, तिमीले यति जन्म दैवी कुलमा लियौ, फेरि यति जन्म क्षत्रिय कुलमा लियौ। 84 जन्मको चक्र हो। तिमीहरू सिवाय यो ज्ञान अरू कसैलाई मिल्न सक्दैन। जो यस धर्मका हुन् उनै यहाँ आउँछन्। राजधानी स्थापना भइरहेको छ, कुनै राजा रानी कुनै प्रजा बन्छन्। Suryavanshi Lakshmi Narayan the first, the second, third 8 गति चल्छन्। फेरि क्षत्रिय धर्ममा पनि फर्स्ट, सेकेन्ड, थर्ड यस्तो चल्छ। यो सबै कुरा बाबाले सम्झाउनुहुन्छ। जब ज्ञानका सागर आउनुहुन्छ अनि भक्ति समाप्त हुन्छ, रात समाप्त भएर दिन हुन्छ। त्यहाँ कुनै पनि प्रकारको धन्दा हुँदैन। कहाँ हुँदैन? सतयुगमा। आराम नै आराम हुन्छ, कुनै हंगामा हुँदैन। यो पनि ड्रामा बनेको छ। भक्तिको समयमा नै बाबा आउनुहुन्छ, सबैलाई फर्केर अवश्य जानु छ। फेरि नम्बरवार उत्रिन्छन्। क्राइस्ट आएपछि फेरि उनको धर्मका पनि आइरहन्छन्। अहिले हेर कति क्रिस्चियन छन्। क्राइस्ट भए क्रिस्चियन धर्मको बीज। यस देवी देवता धर्मका बीज हुनुहुन्छ परमपिता परमात्मा शिव। तिम्रो धर्म स्थापना गर्नुहुन्छ। कसले गर्नुहुन्छ? परमपिता परमात्माले। तिमीलाई ब्राह्मण धर्ममा कसले ल्यायो? हामीलाई कसले ल्यायो ब्राह्मण धर्ममा? बाबाले ल्याउनुभयो। बाबाले एडप्ट गर्नुभयो अनि उहाँबाट सानो ब्राह्मण धर्म भयो। ब्राह्मणहरूको चोटी भनेर गाइन्छ। यो टुप्पीको निशानी, यो टुप्पी हो निशानी। त्यसपछि फेरि तल शरीर बढ्दै जान्छ। यो सबै कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। बाबा जो कल्याणकारी हुनुहुन्छ उहाँ नै आएर विश्वको कल्याण गर्नुहुन्छ। सबैभन्दा अधिक कल्याण त तिमी बच्चाहरूको नै गर्नुहुन्छ। बाबा विश्व कल्याणकारी हुनुहुन्छ र सबैभन्दा धेरै कल्याण कसको गर्नुहुन्छ? हामी बच्चाहरूको नै बाबाले गर्नुहुन्छ। तिमी केबाट के बन्छौ? तिमी अमर लोकको मालिक बन्छौ। अहिले नै तिमीले काममाथि विजय पाउँछौ। त्यहाँ अकालमा मृत्यु हुँदैन, मर्ने कुरै हुँदैन। बाँकी चोला त परिवर्तन गर्छन् नि। जस्तै सर्पले एक काँचुली फेरेर अर्को लिन्छ, यहाँ पनि तिमी यो पुरानो शरीर छोडेर नयाँ दुनियाँमा नयाँ लिन्छौ। सतयुगलाई भनिन्छ गार्डन अफ फ्लावर्स। कहिल्यै कुनै कुवचन त्यहाँ बोल्दैनन्। यहाँ त छ नै कुसङ्ग, मायाको सङ्गत छ नि, त्यसैले यसको नाम नै हो रौरव नर्क। भवन धेरै पुरानो भएपछि नगरपालिकाले खाली गराइदिन्छ। बाबाले पनि भन्नुहुन्छ, जब पुरानो दुनियाँ हुन्छ तब म आउँछु। ज्ञानद्वारा सद्गति हुन्छ, राजयोग सिकाइन्छ, भक्तिमा त केही पनि छैन। हो, दान पुण्य गर्छौ भने अल्पकालको लागि सुख मिल्छ। राजाहरूलाई पनि सन्यासीहरूले वैराग्य दिलाउँछन्। यो त कागबिष्टा समान सुख हो। अहिले तिमी बच्चाहरूलाई बेहदको वैराग्य सिकाइन्छ। यो हो नै पुरानो दुनियाँ। अब सुखधामलाई याद गर। फेरि शान्तिधाम हुँदै यहाँ आउनु छ। देलवाडा मन्दिरमा हुबहु तिम्रो यस समयको यादगार छ। तल तपस्यामा बसेका छन्, माथि छ स्वर्ग। नत्र स्वर्ग कहाँ देखाउन्? मनुष्य मर्यो भने भन्छन् स्वर्ग गयो। स्वर्गलाई माथि सम्झन्छन्, तर माथि केही छँदै छैन। भारत नै स्वर्ग, भारत नै नर्क भन्छ। यो मन्दिर पुरा यादगार हो। यी मन्दिर आदि सबै पछि बन्छन्। स्वर्गमा भक्ति हुँदैन, त्यहाँ त सुख नै सुख हुन्छ। बाबा आएर सबै रहस्य सम्झाउनुहुन्छ। अरू सबै आत्माहरूको नाम बदलिन्छन्, शिवको नाम बदलिँदैन। उहाँको आफ्नो शरीर त छैन, शरीर बिना पढाउने कसरी? प्रेरणाको त कुरा नै छैन। प्रेरणाको अर्थ हो विचार। यस्तो होइन माथिबाट प्रेरणा दिनुहुन्छ अनि यहाँ आइपुग्छ। यसमा प्रेरणाको कुनै कुरा छैन। जो बच्चाहरूलाई बाबाको पुरा परिचय छैन, पुरा निश्चय छैन, उनको बुद्धिमा याद पनि टिक्दैन। बाबाले भन्नुभयो कि जुन बच्चाहरूलाई बाबाको पुरा परिचय छैन, बाबामा पुरा निश्चय छैन, त्यस्तो बच्चाहरूको बुद्धिमा फेरि बाबाको याद पनि टिक्न सक्दैन। हामीलाई कसले सिकाइरहनु भएको छ यो जानेका छैनन्, त्यसैले याद कसलाई गर्ने? बाबाको यादबाट नै तिम्रो विकर्म विनाश हुन्छ, जसलाई जन्म जन्मान्तर लिङ्गको रूपमा याद गर्छन्, सम्झन्छन् यो परमात्मा हुनुहुन्छ, उहाँको यो चिन्ह हो, उहाँ हुनुहुन्छ निराकार, साकार होइन। बाबा भन्नुहुन्छ मलाई पनि प्रकृतिको आधार लिनुपर्छ, नत्र तिमीलाई सृष्टि चक्रको रहस्य कसरी सम्झाउँ? यो हो रुहानी ज्ञान। आत्माहरूलाई नै यो ज्ञान मिल्छ। यो ज्ञान एक बाबाले नै दिन सक्नुहुन्छ। पुनर्जन्म त लिनु नै छ। सबै एक्टरहरूलाई पाठ मिलेको छ। निर्माणमा कोही पनि जान सक्दैन, मोक्ष मिल्न सक्दैन। जो नम्बर 1 विश्वका मालिक बन्छन् उनैले 84 जन्ममा आउँछन्। चक्कर अवश्य लगाउनु छ। मनुष्यले सम्झन्छन् मोक्ष मिल्छ। कति मत मतान्तर छ, वृद्धि भइ नै रहन्छ, फर्केर कोही पनि जाँदैन। बाबाले नै 84 जन्मको कहानी बताउनुहुन्छ।
तिमी बच्चाहरूले पढेर फेरि पढाउनु छ। यो रुहानी ज्ञान तिमी सिवाय अरू कसैले दिन सक्दैन, न शूद्र न देवताहरूले दिन सक्छन्। सतयुगमा दुर्गति हुँदैन, त्यसैले कसैले यो ज्ञान लिनु पर्दैन। सतयुगमा कोही पनि दुर्गतिमा हुँदैन, सबै सद्गति प्राप्त गरेका हुन्छन्। त्यसैले सतयुगमा कुनै पनि ज्ञान लिनुपर्ने आवश्यकता पर्दैन। यो ज्ञान हो नै सद्गतिको लागि। सद्गतिदाता लिबरेटर गाइड एउटै हुनुहुन्छ। यादको यात्रा सिवाय कोही पनि पवित्र बन्न सक्दैन। सजाय अवश्य खानु पर्नेछ, पद पनि भ्रष्ट हुन्छ। सबैको हिसाब किताब चुक्ता त हुनु छ नि। तिमीलाई तिम्रै कुरा सम्झाउनुहुन्छ, अरू धर्ममा जाने के आवश्यकता छ र? तिमीहरूलाई नै यो ज्ञान मिल्छ। बाबा पनि भारतमा नै आएर तीन धर्म स्थापना गर्नुहुन्छ। अहिले तिमीलाई शूद्र धर्मबाट निकालेर उच्च कुलमा लैजानुहुन्छ। त्यो हो नीच पतित कुल। अब पावन बनाउनको लागि तिमी ब्राह्मण निमित्त बन्छौ। यसलाई रुद्र ज्ञान यज्ञ भनिन्छ। रुद्र शिव बाबाले यज्ञ रच्नु भएको छ। यस बेहदको यज्ञमा सारा पुरानो दुनियाँको आहुति पर्नु छ। फेरि नयाँ दुनियाँ स्थापना हुन्छ, पुरानो दुनियाँ समाप्त हुनु छ। तिमीले यो ज्ञान लिन्छौ नै नयाँ दुनियाँको लागि। देवताहरूको छाया पुरानो दुनियाँमा पर्न सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ, कल्प पहिला जो आएका थिए उनै आएर कल्प पहिला जो आएका थिए उनै आएर यो ज्ञान लिन्छन्। नम्बरवार पुरुषार्थ अनुसार पढाइ पढ्छन्। मनुष्यले यहाँ नै शान्ति चाहन्छन्। अब आत्मा त हो नै शान्तिधामको निवासी, बाँकी यहाँ शान्ति कसरी हुन सक्छ? यस समय त घर घरमा अशान्ति छ। रावण राज्य हो नि। सतयुगमा बिल्कुलै शान्तिको राज्य हुन्छ। एक धर्म एक भाषा हुन्छ। बाबाले भन्नुहुन्छ कि अहिले यो समयमा सबैको घर घरमा अशान्ति छ। यो रावणको राज्य हो र सतयुगमा फेरि शान्तिको राज्य हुन्छ। त्यहाँ कति पनि अशान्ति हुँदैन। सतयुगमा एक धर्म, एक राज्य, एक भाषा हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बर, यस पुरानो दुनियाँबाट बेहदको वैरागी बनेर, बेहदको वैरागी बनेर आफ्नो देहलाई पनि भुलेर देहलाई पनि भुलेर शान्तिधाम र सुखधामलाई शान्तिधाम र सुखधामलाई याद गर्नु छ, याद गर्नु छ। निश्चय बुद्धि बनेर, निश्चय बुद्धि बनेर यादको यात्रामा रहनु छ। निश्चय बुद्धि बनेर यादको यात्रामा रहनु छ। यस पुरानो दुनियाँबाट बेहदको वैरागी बनेर आफ्नो देहलाई पनि भुलेर शान्तिधाम र सुखधामलाई याद गर्नु छ। निश्चय बुद्धि बनेर यादको यात्रामा रहनु छ। दोस्रो नम्बर, हम सो सो हमको मन्त्रलाई, हम सो सो हमको मन्त्रलाई यथार्थ रूपमा बुझेर, यथार्थ रूपमा बुझेर अब ब्राह्मण सो देवता बन्ने, अब ब्राह्मण सो देवता बन्ने पुरुषार्थ गर्नु छ, पुरुषार्थ गर्नु छ। सबैलाई यसको यथार्थ अर्थ बुझाउनु छ। सबैलाई यसको यथार्थ अर्थ बुझाउनु छ। हम सो सो हमको मन्त्रलाई यथार्थ रूपमा बुझेर अब ब्राह्मण सो देवता बन्ने पुरुषार्थ गर्नु छ। सबैलाई यसको यथार्थ अर्थ बुझाउनु छ। वरदान, तिनै सेवाहरूको सन्तुलनद्वारा सर्वगुणहरूको अनुभूति गर्ने, सर्वगुणहरूको अनुभूति गर्ने गुणमूरत भव, गुणमूरत भव। तिनै सेवाहरूको सन्तुलनद्वारा सर्वगुणहरूको अनुभूति गर्ने गुणमूरत भव। विस्तार, जो बच्चाहरू संकल्प, बोली र हर कर्मद्वारा, जो बच्चाहरू संकल्प, बोली र हर कर्मद्वारा सेवामा तत्पर रहन्छन्, सेवामा तत्पर रहन्छन्, उनीहरू नै सफलता मूरत बन्छन्, उनीहरू नै सफलता मूरत बन्छन्। तिनैमा समान अङ्क छ, तिनैमा समान अङ्क छ। सारा दिनमा तीनवटै सेवाहरूको सन्तुलन छ भने, सारा दिनमा तीनवटै सेवाहरूको सन्तुलन छ भने, सम्मान सहित पास वा, सम्मान सहित पास वा गुणमूरत बन्छन्, गुणमूरत बन्छन्। उनीहरूद्वारा सर्व दिव्य गुणहरूको, उनीहरूद्वारा सर्व दिव्य गुणहरूको श्रृङ्गार स्पष्ट देखिनमा आउँछ। दिव्य गुणहरूको श्रृङ्गार स्पष्ट देखिनमा आउँछ। एक अर्कालाई बाबाको गुणको वा, एक अर्कालाई बाबाको गुणको वा स्वयंले धारणा गरेका गुणहरूको, स्वयंले धारण गरेका गुणहरूको सहयोग दिनु नै, स्वयंले धारणा गरेका गुणहरूको सहयोग दिनु नै गुणमूरत बन्नु हो। गुणमूरत बन्नु हो, किनकि गुणदान सबैभन्दा ठुलो दान हो। किनकि गुणदान सबैभन्दा ठुलो दान हो। फेरि सुनौ, जो बच्चाहरू संकल्प, बोली र हर कर्मद्वारा सेवामा तत्पर रहन्छन्, उनीहरू नै सफलता मूरत बन्छन्। तिनैमा समान अङ्क छ। सारा दिनमा तीनवटै सेवाहरूको सन्तुलन छ भने सम्मान सहित पास वा गुणमूरत बन्छन्। उनीहरूद्वारा सर्व दिव्य गुणहरूको श्रृङ्गार स्पष्ट देखिनमा आउँछ। एक अर्कालाई बाबाको गुणको वा स्वयंले धारणा गरेका गुणहरूको सहयोग दिनु नै गुणमूरत बन्नु हो, किनकि गुणदान सबैभन्दा ठुलो दान हो। स्लोगन: निश्चय रूपी जग मजबुत छ भने, निश्चय रूपी जग मजबुत छ भने श्रेष्ठ जीवनको अनुभव, श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। निश्चय रूपी जग मजबुत छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। सार मीठे बच्चे, जो सबैको सद्गति गर्नेवाला जीवन मुक्ति दाता हुनुहुन्छ, उहाँ तिम्रो पिता बन्नुभएको छ।
तिमी उहाँका सन्तान हौ, त्यसैले कति नशा रहनुपर्छ। प्रश्न, कुन बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर टिक्न सक्दैन? उत्तर, जसलाई पूरा पूरा निश्चय छैन उनीहरूको बुद्धिमा याद टिक्न सक्दैन। हामीलाई कसले सिकाइरहनु भएको छ यो जान्दैनन् भने याद कसलाई गर्ने? जसले यथार्थ रूपमा चिनेर याद गर्छन् उनैको विकर्म विनाश हुन्छ। बाबा स्वयं आएर आफ्नो र आफ्नो घरको यथार्थ पहिचान दिनुहुन्छ। ओम शान्ति।
शान्त स्वरूप आत्माहरू जन्म जन्मान्तर हर घडी परमात्मालाई मात्र याद गर, हर घडी परमात्मालाई मात्र याद गर। शान्त स्वरूप आत्माहरू जन्म जन्मान्तर। दुःखै दुःख अशान्तिले दिक्क भएका छौँ, सहाराको खोजी गर्दै आजित भएका छौँ। सारा व्यथा गाथा बोकी मन्दिर धाएका छौँ, दया प्रभु रक्षा गर भन्दै रोएका छौँ, भन्दै रोएका छौँ। ज्ञान स्वरूप आत्माहरू ज्ञान मुरली ल्याए, तिम्रो पुकार सुनेर नै ब्रह्मा तनमा आए, तिम्रो पुकार सुनेर नै ब्रह्मा तनमा आए। गुडियाको खेल खेल्ने परम्परा तोड, ज्ञान मार्गको सही बाटोमा आफूलाई मोड। स्वर्गलोकको स्थापना तिम्रै काँधमा छ, शिव बाबाको आशीर्वाद तिम्रै साथमा छ, तिम्रै साथमा छ। शक्ति स्वरूप आत्माहरू भाग्य बनाउने हो, कल्पौँ कल्प यसै